किडनीलाई हेल्दी राख्न के गर्न सकिन्छ?
किडनीलाई हेल्दी राख्नको लागि तिन चारवटा कुराहरू हुन्छ। बेसिकली एक नम्बरमा त डाइट एन्ड लाइफस्टाइल नै हो। बिरामी आफ्नो खानपानलाई ध्यान दिइराख्यो भने किडनी हेल्थ एक हदसम्म चाहिँ रोक्न सकिन्छ। तर यति मात्र गरेर पनि हुँदैन। बेसिकली किडनीलाई स्वस्थ राख्नको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको अब जस्तो कम उमेरमै अथवा एज बढ्दै जाँदाखेरि पनि कमनली हाम्रो सोसाइटीमा देखिराखेको दुई तिनवटा रोगहरू हुन्छ नि, ब्लड प्रेसर बढ्नु, सुगर बढ्नु, होइन? सो त्यो कुराहरूको बारेमा अवेरनेस हुनु र बेलैमा तिनका उपचारहरू सुरु गर्नु चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा लाग्छ मलाई चाहिँ किडनीलाई हेल्दी राख्नको लागि। सो पिसाबसँग सम्बन्धित कुनै किसिमको लक्षण आयो, पिसाब जेनाइटोरिनरी सिस्टममा, मूत्र प्रणालीमा यदि कुनै किसिमको रोगहरू देखा परिसकेको छ भने र कुनै बिरामीसँग यस्तो सुगर र प्रेसरको यदि समस्या छ भने यो कुराहरूलाई नजिकैको अब जिपी फिजिसियनहरू होस् अथवा किडनी सम्बन्धीकै डक्टर होस्, युरोलोजिस्ट होस्, उहाँहरूसँग छलफल गर्नु एकदमै जरुरी हुन्छ। So these are the awareness point actually. यति गऱ्यो भने केही हदसम्म किडनीको हेल्थलाई चाहिँ हेल्दी राख्न सकिन्छ।
जुन यो हजुरले युरिनमा यदि कुनै समस्या देखियो भने चाहिँ किडनीमा इस्यु हुनसक्छ भन्ने कुरा गर्नुभयो।
हो, अब युरिनमा युरिन बन्ने भनेको किडनीमा हो नि त। किडनीबाट अब एउटा मूत्रवाहिनी नली हुन्छ, युरेटर भन्छौँ हामीले। युरेटरबाट हुँदै तल युरिनरी ब्ल्याडरसम्म पुग्छ, ब्ल्याडरबाट बाहिर निस्किने हो अन चोइस, होइन? सो पिसाबमा यदि इन्फेक्सन भइराखेको छ भने शरीरको बाँकी सबै इन्फेक्सनहरू डिसेन्डिङ प्याटर्नमा हुन्छ कि माथिबाट तल ग्राभिटी अनुसार सर्ने हो, होइन? तर युरिनरी ट्र्याक इन्फेक्सन मात्र यस्तो हुन्छ जुन एसेन्डिङ प्याटर्नमा जान्छ। सुरु हुने तल पिनसको टुप्पोबाट हो, होइन? तर it goes upward, माथिसम्म पुग्छ, किडनीसम्म पुग्छ। सो पिसाबको इन्फेक्सनले किडनीलाई असर गर्छ।
युरिनरी ट्र्याक इन्फेक्सन UTI भनेको के हो?
पिसाबमा इन्फेक्सन हुनुलाई युरिनरी ट्र्याक इन्फेक्सन भन्छ, जुनमा इन्भल्भ हुने अङ्गहरू भनेको दुई पार्टमा डिभाइड गर्छौँ, अप्पर युरिनरी ट्र्याक इन्फेक्सन र लोवर युरिनरी ट्र्याक इन्फेक्सन। अघि पनि मैले जुन अङ्गहरूको नाम लिएँ नि, किडनी र युरेटरमा यदि इन्फेक्सन भइराखेको छ भने, पुगिसकेको छ भने त्यसलाई अप्पर युरिनरी ट्र्याक इन्फेक्सन भन्छौँ। तल चाहिँ अब युरेथ्रा, युरेथ्रासँग एसोसिएटेडहरू ग्ल्यान्ड्सहरू र पिसाबको थैलीसम्म मात्रै यदि सीमित छ भने त्यसलाई चाहिँ लोवर युरिनरी ट्र्याक इन्फेक्सन भन्छौँ।
यो युरिनरी ट्र्याक इन्फेक्सन इस्युजहरू चाहिँ बढी मेलमा देखिन्छ कि फिमेलमा देखिन्छ?
बेसिकली भन्दाखेरि युरिनरी ट्र्याक इन्फेक्सन UTI भन्छ साधारण बोलचालको भाषामा, होइन? So this is a disease of female actually है, this is a disease of female. जतिखेर मेल र केटा मान्छेमा पिसाबको इन्फेक्सन हुन्छ नि, it becomes complicated. यसलाई साधारण तरिकाले लिँदैन। यो भनेको एकदम severe form of urinary tract इन्फेक्सनको क्लासिफिकेसनमा चाहिँ पिसाबको इन्फेक्सन केटा मान्छेमा हुनुलाई मानिन्छ। कुनै यसको जेन्डर लिमिटेसन हुँदैन, एज लिमिटेसन हुँदैन। कमनली हुने एकदमै भइराख्ने भनेको फिमेललाई हो, तर मेललाई पनि हुन्छ, बच्चा बच्चीलाई हुनसक्छ, बुढाबुढीलाई पनि हुनसक्छ।
यसको सिम्टम्सहरू चाहिँ के हुनसक्छ?
पिसाब पोल्ने हुन्छ, छिटो छिटो पिसाब लाग्ने हुन्छ, पिसाब लाग्दाखेरि रोक्न नसक्नु, पिसाब चुइनु, पिसाबमा रगतहरू देखिन सक्नु, राति धेरै पटक उठ्नुपर्ने, पिसाब गर्न जाँदाखेरि धारा मसिनो आउनु, पिसाब राम्ररी ननिख्रिनु, अनि पिसाब गरिसकेपछि पनि पिसाबको थैली चाहिँ खलास नभएको जस्तो अनुभव हुनु, पिसाब गरेर आइसकेपछि पिसाब तप तप चुइराख्नु जस्ता समस्याहरू चाहिँ देखिन सक्छ।
जुन यो किडनी ट्रान्सप्लान्ट गर्ने स्टेज भने चाहिँ कतिखेर गर्नुपर्ने हो?
किडनी अब दुईटै किडनी बिग्रिसकेको छ। अब किडनीको काम भनेको शरीरको विकार पदार्थ फाल्नु हो नि त, अनि त्यो त डेली बेसिसमा किडनी चाहिन्छ। अब मान्छेको शरीरमा किडनी नै काम गरेको छैन भने त विकार तत्त्व त बाहिर निस्केन डेली बेसिसमा। अनि त्यतिखेर चाहिँ रेनल रिप्लेसमेन्ट थेरापीहरूको अप्सन्सहरू आउँछ, त्यसको सर्टेन अप्सन्सहरू छ, होइन? अब त्यसमा चाहिँ सुरुमा गरिने भनेको अब हेमोडायलाइसिसहरू जुन भन्छौँ नि, होइन, डायलाइसिस बेसिकली जुन सुन्नुहुन्छ, डायलाइसिस भनेको एउटा कृत्रिम टाइपको मृगौला हो। मृगौलाले रगतलाई फिल्टर गर्ने जुन एउटा काम गर्छ, त्यो काम चाहिँ बाहिर मेसिनबाट गराउने हो, मान्छेको रगत पुरै त्यहाँबाट लगेर अनि त्यहाँबाट फिल्टर गर्दै फेरि शरीरमा उहाँको रगत हालिदिने हो। यो भनेको डायलाइसिसको प्रोसेस हो। डायलाइसिस एउटा अप्सन भयो, यो भनेको टेम्पोररी अप्सन हो। लङ टर्म र पर्मानेन्ट अप्सन खोज्दाखेरि त्यो भनेको रेनल ट्रान्सप्लान्ट हो, मतलब अरू कुनै डोनर दाताबाट एउटा किडनी लिएर शरीरमा राख्नु हो क्या। त्यो भनेको त अब शरीरमा भगवान्ले दुईटा किडनी दिएको हुन्छ, दिनेलाई पनि एउटा भए पुग्छ, लिनेलाई पनि एउटा भए पुग्छ, होइन? So that is the way. यसमा किडनी अब पुरा एन्ड स्टेजमा पुगिसकेको छ, त्यसलाई ग्रेड 5 CKD भन्छौँ हामीले। त्यो स्टेजमा पुगिसकेको छ भने that is one of the indication, होइन, यो ट्रान्सप्लान्टको लागि चाहिँ। एउटा एडल्टले चाहिँ 2.5 to 3 litre जति पानी खानुपर्छ दिनमा, त्यो भनेको 6 देखि 8 गिलास जति हो मिनिमम। त्यो भनेको दिनभरिमा खानुपर्छ, एकैचोटि खाने।
दिनभरि भन्नाले यो जुन 10 देखि 12 घन्टा बिचमा, रातिमा त खाइँदैन।
हो, राति त नक्टर्नल ड्रिङ्किङ त सकेसम्म एभोइड गर्नुपर्छ मान्छेले। राति कस्तो हुन्छ भन्दाखेरि जब हामी सुत्छौँ नि, होइन, अनि शरीरले चाहिँ पिसाब बनाउने प्रक्रिया जुन एउटा हर्मोन हुन्छ त्यसको लेभल घट्छ क्या, अनि त्यही भएर हामीले राति त्यति पिसाब लाग्दैन नर्मली। दिनमा अब 12 घन्टा उठेको छ भने मान्छे धेरैचोटि पिसाब फेर्छ, राति त्यही सुतेको छ एकचोटि पनि उठ्दैन, होइन? सो त्यो पिसाब बनाउने प्रक्रिया नै कम हुन्छ। तर पानी तपाईँ धेरै खानुभयो भने त थोरै थोरै प्रक्रियाले पनि त धेरै पिसाब बनाइदिन्छ नि त। त्यो भएर राति त पानी कमै खाने हो, दिउँसो बिउजेको बेला चाहिँ पानी सर्केडियन पुरै टाइममा मिलाएर खाने हो।
राति सुत्नु अघि पानी खानु राम्रो कि नराम्रो?
राति सुत्नु अघि पानी खानु, जस्ट थोरै खानु चाहिँ ठिकै हो, धेरै नखानु।